नमस्कार। प्रदेश डायरी कार्यक्रमको 31औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको एफएम 98, 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। त्यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूको बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी पाँचथर जिल्लाबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित प्रदेश सभा सदस्य तथा उद्योग, पर्यटन तथा वातावरण समितिका सभापति सीता थेबे जबेगुसँग गरिएको कुराकानी, रिपोर्ट र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौं। प्रदेश नम्बर 1 सरकारले पहिलो पञ्चवर्षीय योजना मार्फत स्वच्छ, सुखी र समुन्नत प्रदेशको सपना पूरा गर्न विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। प्रदेश सरकार मार्फत उद्योग, पर्यटन तथा वातावरण, आर्थिक, सामाजिक, कृषि लगायत पूर्वाधार विकासको क्षेत्रमा विभिन्न योजनाहरू सञ्चालन भएपछि नागरिकहरूले परिवर्तनको महसुस गरेका छन्। यसैबीच पाँचथर जिल्लामा प्रदेश सरकारले के कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन गरेको छ अनि सञ्चालित योजनाहरूको अवस्था कस्तो छ? प्रदेश सभा अन्तर्गत रहेको उद्योग, पर्यटन तथा वातावरण समितिले के कस्ता कार्यहरू गर्दै आइरहेको छ? यसैको सेरोफेरोमा रहेर सहकर्मी नयराज नेपालले पाँचथर जिल्लाबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित प्रदेश सभा सदस्य तथा उद्योग, पर्यटन तथा वातावरण समितिका सभापति सीता थेबे जबेगुसँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी।
प्रदेश सभा सदस्य सीता थेबे जबेगुज्यू, तपाईलाई रेडियो कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाई प्रदेश सभा अन्तर्गत रहेको उद्योग, पर्यटन तथा वातावरण समितिको सभापति पनि हुनुहुन्छ। यो समितिले चाहिँ के काम गर्छ, आम नागरिकलाई जानकारी दिनु न।
अब यो समिति भनेको विषयगत समिति पनि हो, यसलाई चाहिँ माथि चाहिँ मिनी पार्लियामेन्ट पनि भन्ने गरिन्छ। जे हो त्यो अनुसार हामीले काम गर्ने हो भने यसको कार्यक्षेत्रहरू असाध्यै धेरै छन् हामीले गर्न सकिने।
हजुर।
तर पनि फेरि पनि के हो भने कार्यकारी रूपमा काम गर्ने भनेको अब पार्लियामेन्टमै भयो, मन्त्री परिषदमै भयो, होइन? त्यसले गर्दाखेरि पार्लियामेन्ट भएन, हामीले नीतिगत कार्यहरू गर्ने हो। त्यसो गर्दाखेरि नीति नियम कानुनहरू बनाउने हो र हामी त्यही गरिराखेका छौँ। अर्को चाहिँ पाटो चाहिँ के हो त भन्दाखेरि विशेष गरेर अनुगमन गर्ने हो। जति पनि हाम्रो कार्यक्षेत्रभित्र रहेका विषयहरू छन् त्यहाँ अनुगमन गर्ने हो। हामीले त्यो कामहरू निरन्तर रूपमा गरिरहेका छौँ।
अब अहिलेसम्म यो उद्योग, पर्यटन तथा वातावरण समितिले प्रदेश सरकारलाई के कस्ता विषयमा चाहिँ राय अनि सुझावहरू दिएको छ?
हामीले मुख्यतः अब चारवटा विधेयकहरू जो मन्त्री परिषदबाट ल्याइएको थियो अथवा संसदमा ल्याइएको थियो, ती विधेयकहरूमा सशक्त छलफल बहस गर्ने कामहरू गर्यौँ।
दोस्रो कुरो चाहिँ अब त्यहाँ भएका जति पनि कार्यहरू छन् ती कार्यहरूको सन्दर्भमा विषय र सन्दर्भलाई ट्याली गराएर विभिन्न क्षेत्रहरूमा, पर्यटनको क्षेत्रमा के गर्ने, के गर्न सकिन्छ, के भइरहेको छैन र त्यो उद्योगको क्षेत्रमा के प्रब्लमहरू छ, तिनीहरूलाई कसरी सल्भ गर्ने, कसरी गरेर जाँदा हुन्छ भनेर चाहिँ हामीले विशेष गरेर उद्योग व्यवसायसँग सम्बन्धित साथीहरूसँग बसेर छलफल गरेर सल्लाह सुझावहरू दिने गरेको छौँ। त्यस्तै गरेर वातावरणको क्षेत्रमा हामीले के गर्न सकिन्छ, वन व्यवस्थापन गर्ने सन्दर्भमा के गर्न सकिन्छ भन्ने सल्लाह सुझावहरू दिएका छौँ। र अर्को कुरो चाहिँ जस्तो आर्थिक वर्षमा हाम्रो क्षेत्रमा छुटेका बजेटहरूलाई कसरी पारदर्शी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयहरू पनि सल्लाह सुझाव दिने गरेको छौँ।
अब यहाँहरूले सुझाव दिइरहँदाखेरि समिति मार्फत दिएका सुझावहरूलाई प्रदेश सरकारले कतिको कार्यान्वयन गरेको छ नि?
4 वर्षको अनुभव हेर्दाखेरि गर्नुपर्ने हो, तर त्यति धेरै गरेको देखिँदैन। तथापि हामीले चाहिँ कतिपय विषयहरूमा जस्तै छलफलहरूमा उहाँहरूलाई बोलाउने गरेका छौँ, अनिवार्य बैठकहरूमा बोलाउने गरेका छौँ र चाहिँ हामीले सल्लाह सुझाव दिँदाखेरि मन्त्रीज्यू अनि त्यहाँ सचिवज्यूहरू सबैलाई बोलाउँछौँ। विषयगत उद्योगको गर्ने हो भने सम्बन्धित विषयको प्रमुखलाई होइन, समग्र क्षेत्रमा विशेष गरेर त्यहाँ पनि मन्त्रालयमा नै एकजना कानुन हेर्ने कानुन शाखा हुन्छ, उहाँहरूलाई चाहिँ अनिवार्य बोलाउने गर्छौँ। त्यस्तो छ, ठिकै छ।
अब अहिलेसम्म प्रदेश नम्बर 1 सरकारले उद्योग र पर्यटन क्षेत्रको विकासलाई चाहिँ कतिको प्राथमिकतामा राखेको पाउनु भएको छ यहाँले? अनि उद्योग र पर्यटन क्षेत्रको विकासका लागि भएका मुख्य मुख्य कार्यहरू चाहिँ के के देख्नु भएको छ?
हजुर, अहिले उद्योगको क्षेत्रमा त मैले सल्लाह सुझाव दिँदा दिँदै पनि म आफ्नो ठाउँबाट हेर्दाखेरि पनि के हो त भन्दाखेरि त्यस्तो धेरै परिवर्तन गर्न सकेको छैन प्रदेश सरकारको तर्फबाट। हामीले चाहेको थियौँ एउटा पालिका अथवा एक स्थानीय तह एउटा उद्योग सञ्चालन गर्ने, ताकि त्यहाँको चाहिँ लक्षित वर्गहरूलाई व्यवस्थित गर्नको निम्ति पनि लक्षित वर्गहरूसम्म प्रदेश सरकार पुग्नको निम्ति पनि भनेको थियौँ। त्यो पनि त्यस्तो अब ठ्याक्कै हामीले सोचेको जस्तो भइरहेको छैन। काम भएको भनेको पर्यटनको क्षेत्रमा हो। पर्यटनको क्षेत्रमा काम भएको चाहिँ अहिलेसम्म चाहिँ हामीले संरचनाहरू निर्माण गर्ने कामहरू गरेका छौँ। जस्तै सिन्जुरे मिल्की जलजले पर्यटकीय क्षेत्रलाई त्यहाँको चाहिँ स्तर उन्नति गर्नको निम्ति त्यहाँ प्रदेश सरकारले बजेटहरू लगाएको छ, गुफा पोखरीहरूको निम्ति लगाएको छ, हिलिहाङ दरबारको निम्ति लगाएको छ। अनि जस्तै 52 माउलोहरू भन्ने छ, जस्तै त्यो भनेको हिलिहाङ दरबार, 52 माउलो, जोरपोखरी भनेको चाहिँ पाँचथरमा पर्यो हो कि।
हजुर।
र चाहिँ त्यहाँनिर लब्रेकुटी सिलौटी भन्ने एउटा पर्यटकीय क्षेत्र छ, त्यो क्षेत्रमा लगानी गरेको छ। इलाममा भन्ने हो भने अब माई पोखरीहरूमा लगानी गरेको छ, कन्याममा लगानी गरेको छ। पर्यटन वर्ष 2020 हुँदै हामीले 25 सम्ममा गर्ने लक्ष्य पनि लिएका थियौँ। तर अब त्यो लक्ष्य पुरा गर्नको निम्ति चाहिँ अहिलेको परिस्थितिले, वस्तुस्थितिले, महामारीले, कोभिडले अलिकति डिस्टर्ब गरिरहेछ। भौतिक संरचनाको कार्यहरू भइरहेछन् विभिन्न ठाउँहरूमा, जस्तो धार्मिक स्थलहरू भयो, ग्रामीण पर्यटन क्षेत्रलाई पनि अब अलिकति जोड दिएको छ। त्यसमा चाहिँ अब होमस्टेहरू भयो, त्यहाँ होमस्टेको ट्रेनिङ दिने कुराहरू भयो होइन, त्यहाँको चाहिँ अब सचेतनाका कार्यदेखि लिएर उहाँहरूलाई चाहिँ अलिकति सस्टेन गर्ने कामहरू सुरु भएको छ।
हजुर, कोरोना महामारीबाट थलिएको पर्यटन क्षेत्रलाई फेरि माथि उठाउनका लागि प्रदेश सरकारले के के गर्न जरुरी देख्नुहुन्छ?
अब सुरुको चरणको कोरोना महामारी भनेको चाहिँ कस्तो थियो भने एउटा सन्तास थियो, आतङ्क थियो। र त्यस पछाडि समय बित्दै गएपछि वर्ष बित्दै गयो, अहिले यो तेस्रो भेरिएन्टको कुरा आइरहेको छ। दोस्रो सम्म पनि एउटा खालको सन्तास थियो, त्यसले असाध्यै असर गर्यो। जुन लक्ष्य चुम्ने भनेर चाहिँ सपना देखेको थियौँ त्यो त पुरै अन्धकारमा लगिदियो। तर अबको सन्दर्भमा हामीले सरकारलाई पनि के चाहिँ सुझाव दिइरहेको छौँ भने विश्व स्वास्थ्य सङ्गठनको मापदण्डलाई अपनाएर क्रमिक रूपमा ग्रामीण पर्यटनहरूलाई उठाएर अगाडि बढ्नुपर्छ, जसको निम्ति प्रदेश सरकारले चाहिँ आवश्यक पर्ने अब त्यसलाई चाहिँ सपोर्टहरू गरेर जानुपर्छ पर्यटन क्षेत्रलाई भन्ने चाहिँ व्यवसायीहरूलाई भन्ने सम्मको कुरा छलफल चलिरहेछ। मेरो विचारमा अब त्यसरी गइएन भने जहिले तहिले हामी चाहिँ महामारी भन्ने पन्चिने स्थिति बन्यो भने चाहिँ राम्रो हुँदैन। ग्रामीण क्षेत्रका स्पेसली होटल व्यवसायीहरूदेखि लिएर समग्र व्यवसायीहरूलाई चाहिँ एकदम गाह्रो हुने स्थिति देखिन्छ। त्यसले गर्दाखेरि स्वास्थ्य मापदण्ड अपनाएर प्रदेश सरकारले आफ्नो कार्यक्रमहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हो।
वातावरण संरक्षण र दिगो व्यवस्थापनका लागि चाहिँ प्रदेश सरकारको ध्यान कतिको पुगेको यहाँले पाउनु भएको छ र सरकारले विकास निर्माण कार्यहरू गर्दा वातावरणीय पक्षलाई कतिको प्राथमिकतामा राखेको पाउनुहुन्छ यहाँले?
त्यो चाहिँ अब के हो भने नीतिगत रूपमा पनि त्यो चाहिँ विकास निर्माण गर्दाखेरि आइएआई गर्ने भन्ने कुराहरू हुन्छ, नीतिगत रूपमा त सुधार गएको देखिन्छ। तर फेरि पनि त्यहाँका प्रभावित क्षेत्रहरूलाई कति चाहिँ सपोर्ट गरेर गयो, कुन कुन लक्ष्य र उद्देश्यमा जोडिएर गयो भन्ने कुरो चाहिँ अलिअलि अब त्यस्तो धेरै देखिँदैन। त्यो चाहिँ फेरि अब सरकारले भन्दा पनि त्यो सम्बन्धित कम्पनीहरूको कुरा रहन्छ। त्यसले गर्दाखेरि हामीहरू त्यो विषयहरूमा चाहिँ सजगता अपनाउनु लगाउने कुराहरूमा अनुगमनहरू गर्ने गर्छौँ।
अब यहाँ त पाँचथर जिल्लाबाट समानुपातिक निर्वाचन प्रणाली प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको छ होइन?
हजुर हजुर।
प्रदेश सरकार मार्फत तपाईँको निर्वाचन क्षेत्रमा अहिलेसम्म कस्ता कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन भएका छन् अनि सञ्चालित योजनाहरूको अवस्था कस्तो छ?
यो विषयमा चाहिँ मैले के भन्छु भने अहिले पाँचथर 5 वर्ष अगाडिको पाँचथर र 5 वर्ष पछाडिको पाँचथर अहिले फरक छ। त्यो मैले बोले होइन, त्यहाँको स्थानीय जनसमुदायहरूले बोल्नुहुन्छ, हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बोल्नुहुन्छ। परिवर्तन भएको छ। भौतिक पूर्वाधारको क्षेत्रमा असाध्यै धेरै परिवर्तन भएको छ। ठुला सिँचाइ आयोजनाहरू भए, सुक्खा क्षेत्रमा चाहिँ अब डिप बोरिङका कुराहरू भए, लिफ्टिङ सम्मका कुराहरू भए। अब हुन चाहिँ अब यो 5 वर्षमा हामीले सबै थोक गऱ्यौँ भन्ने कुरा होइन। यसलाई चाहिँ परिकल्पना गरियो, यसलाई योजनामा ढालियो, यसलाई सुरुवात गरियो र निरन्तरता दियो भन्ने कुरा हो। हामीले धेरै सामुदायिक भवनहरू पनि बनायौँ। त्यो 1 नम्बर क्षेत्रमा पनि छ, 2 नम्बर क्षेत्रमा पनि छ। धेरै चाहिँ अब भवन निर्माणदेखि लिएर सडक निर्माणदेखि लिएर दीर्घकालीन सडक निर्माणदेखि लिएर बहुवर्षीय योजनाहरू अहिले व्यापक रूपमा छन्। त्यो पर्यटनको क्षेत्रमा पनि छ, कृषिको क्षेत्रमा पनि छ, त्यो चाहिँ अब अन्य क्षेत्रमा पनि छ।
हजुर
र अहिले प्रदेश सरकारसँग पाँचथर जिल्ला र आम जिल्लावासी समुदायहरू त्यो हरेक क्षेत्रबाट सन्तुष्ट हुनुहुन्छ भन्ने लाग्छ।
हजुर।
र यही प्रक्रिया चाहिँ अब 14वटा जिल्लामा के छ त अवस्था भन्दाखेरि मलाई लाग्छ अधिकांश जिल्लामा धेरै ठुलो परिवर्तन भएको छ प्रदेश सरकार आएपछि। म चाहिँ आम पाँचथरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा गर्व गर्न लायकै बनाएको छौँ भन्ने मलाई चाहिँ एउटा विश्वास छ।
हो, पूर्वाधार विकासको क्षेत्रमा निकै विकास भएको कुरा, सिँचाइको क्षेत्रमा विकास भएको कुरा यहाँले गरिरहँदाखेरि पर्यटन क्षेत्रमा पनि त्यतिकै विकास भएको हुनुपर्छ। स्वास्थ्य, शिक्षा र कृषिका कुराहरू पनि सँगै जोडिएर आउँछन्।
हजुर, अवश्य। प्राविधिक विद्यालयहरूको पनि सुरु गरेका छौँ हामीले।
हजुर
त्यसले चाहिँ प्रत्यक्ष रूपमा स्थानीय चाहिँ समुदायलाई अथवा लक्षित वर्गका समुदायलाई चाहिँ राम्ररी नै दीर्घकालीन रूपमा अथवा निकट भविष्यमा लाभान्वित गराउँछ भन्ने हो।
हजुर।
त्यसको पनि कार्य अगाडि बढिरहेको छ सर।
एक निर्वाचन क्षेत्र एक बहुवर्षीय सडक योजना अन्तर्गत चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा कुन सडक निर्माण हुँदैछ नि मान्यज्यू?
हजुर हजुर। एक निर्वाचन क्षेत्र एक बहुवर्षीय सडक अन्तर्गत मेरोमा चाहिँ मेरो निर्वाचन क्षेत्रमा एउटा जस्तो एक क क्षेत्रमा मेरो घर चाहिँ क क्षेत्र पर्छ।
हजुर हजुर।
क क्षेत्रमा चिलिम फालोको बाटो निर्माण भइरहेछ, तीव्र गतिमा भइरहेछ। यो बिचमा अब पहाडी क्षेत्रमा कस्तो हुन्छ भने बर्खामा अत्याधिक ठुलो बर्सात हुने, त्यो बर्सातले चाहिँ कतिपय डिस्टर्ब गर्ने, त्यो हिउँदमा काम गर्दा अब छोटो दिन हुने, त्यस्तो उसकोले पनि असर त पारेछ। त्यस्तो भन्दा पनि विशेष कोभिडले त्यहाँको चाहिँ मजदुरहरू सबैलाई अब रोकिने आदि इत्यादि कामले पनि प्रभाव पारेको छ। तथापि तीव्र गतिमा कामहरू भइरहेको छ।
अब यहाँको जिल्लावासीले यहाँ मार्फत प्रदेश सरकारसँग के कस्ता कुराहरूको माग गरिरहेका छन् अनि नागरिकका मागहरूलाई सम्बोधन गर्न तपाईँले कस्तो पहल गर्नुभएको छ?
हजुर, त्यो चाहिँ अब कस्तो के हो भन्दाखेरि व्यक्ति, समुदाय, समाज यी समग्रको आफ्ना आफ्ना माग हुन्छन्। त्यो अनुसार उहाँहरूले प्रत्यक्ष रूपमा हामी महिनामा एक पटक, दुई पटक, तीन पटकसम्म पनि जिल्ला जान्छौँ। जिल्लामै भेटेर पनि कुराकानी गर्ने गरेका छन्। र चाहिँ अर्को चाहिँ के हो त भन्दाखेरि समग्रमा त्यहाँको चाहिँ कर्मचारी संयन्त्र मार्फत पनि विभिन्न क्षेत्रका कर्मचारी संयन्त्र मार्फत पनि हाम्रोमा कुरा आउने गर्छन्। सबैले अर्थमन्त्री पाँचथरकै हुनुभएको हिसाबले उहाँहरूको डाइरेक्ट पनि कन्ट्याक्ट हुन्छ र चाहिँ समग्रमा हामी जाँदाखेरि उहाँहरूसँग कुराकानी हुने गर्छ। अन्य समुदाय व्यक्तिहरूबाट पनि हाम्रो निरन्तर चाहिँ समन्वय सम्पर्क हुन्छ। त्यही मार्फत हामी यहाँ प्रदेशमा चाहिँ कार्यक्रमहरू लाने गर्छौँ। कतिपय क्षेत्रमा जस्तै खोटाङको कटारी घुर्मीको बाटोहरू जस्ता होइन, अन्य बाटोहरू, कतिपय बाटाहरू कतिपय अवस्थामा इगोको रूपमा पनि अलि लथालिङ्ग हुने गरेको छन्।
हजुर
तर पाँचथरको सन्दर्भमा हेर्ने हो भने त्यस्तो छैन। निरन्तरतामा बरु हामी नयाँ योजना लाउँदैनौँ, तर निरन्तरतामा जाने योजनाहरू कट्न दिएका छैनौँ। तर त्यहाँको सन्दर्भमा चाहिँ विभिन्न विवादहरू पनि आए। तथापि 14वटा जिल्लालाई हेर्दाखेरि कतिपय अवस्थामा चाहिँ एउटा इन्टेन्सनमा गरिएका, तोडिएका, मोडिएका योजनाहरू पनि छ। अबको सरकारले त्यसलाई निरन्तरता दिएर जानुपर्छ भन्ने हो र समग्र क्षेत्रमा हेर्दाखेरि धेरै ठुला ठुला कामहरू भएका छन्। हुन त स्रोत साधनको हिसाबले हेर्ने हो भने हामीले कतिपय चाहिँ अब सङ्घको सशर्त योजनाहरू कार्यान्वयन गर्नुपर्ने अवस्था, यहाँको स्रोत साधनले अपर्याप्त हुने, आवश्यकताहरू धेरै हुने, आवश्यकता र क्षमताको बिचमा चाहिँ अन्तर्विरोध चाहिँ छँदैछ। फेरि पनि यी भन्ने विषयहरू भनेको सिङ्गो राज्य सरकारको, प्रदेश सरकारको विषयवस्तु भएको हिसाबले यसलाई निरन्तरतामा लान सकिन्छ। यसलाई चाहिँ अब अर्को सरकार आएपछि पनि निरन्तरतामा लगियो भने योजनाहरू निर्माण गर्ने सन्दर्भमा पञ्चवर्षीय योजनाहरू, प्रदेश सरकारको लक्ष्यहरू, दीर्घकालीन लक्ष्यलाई कसरी पक्रिने भन्ने योजनाहरू योजना आयोग मार्फत पनि र चाहिँ सरकारको तर्फबाट पनि यस्तो चाहिँ तय गरेको छौँ। त्यसलाई निरन्तरता दियो भने चाहिँ त्यस्तो समस्या हुँदैन भन्ने लाग्छ सर।
भनेपछि पाँचथर जिल्लामा प्रदेश सरकार छ भन्ने अनुभव नागरिकले गरेका छन्, यसरी बुझ्दा भयो है?
गर्नुभएको। त्यसरी बुझ्दा भयो, प्रदेश सरकार छ भन्ने अनुभव गर्नुभएको छ। र चाहिँ उहाँहरूले चाहिँ प्रदेश सरकार कहाँ छ भनेर धेरै टाढा जानु पर्दैन। उहाँहरूले पिउने पानीको धारामा जाँदा हुन्छ, उहाँहरूले सिँचाइ गर्ने कुलोमा जाँदा हुन्छ। प्रदेश सरकार कहाँ छ भन्दाखेरि त्यो चाहिँ अब 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको चाहिँ त्यहाँ चाहिँ एउटा तपोभूमि पनि छ, समाधि स्थल पनि छ। त्यहाँको चाहिँ अधिकांश चाहिँ जनजाति समुदाय भएको हिसाबले उहाँहरूले पूजा गर्ने गर्नुहुन्छ, उहाँको त्यो जन्मोत्सवमा पनि गर्ने गर्नुहुन्छ, उहाँको चाहिँ त्यो स्मृति सभा पनि गर्ने गर्नुहुन्छ। उहाँले चाहिँ ज्ञान प्राप्त गरेको त्यो सत्य धर्म मुजुल्का गर्नुभएको ठाउँ छ, त्यहाँ पनि जानुहुन्छ। उहाँहरूले त्यहीँ गएर हेर्दा पनि हुन्छ। लामो समयसम्म राज्य सत्ता चलाएर रहेका त्यहाँका युङहाङ जातिहरू र चाहिँ अन्तिमसम्म चाहिँ राज्य सत्ता चलाएको त्यो हिलिहाङ डाँडा भन्ने छ हाम्रो हिलिहाङ गाउँपालिकामै, त्यहाँ गएर हेर्दा पनि हुन्छ। अनि 52 माउलो भनेर चाहिँ त्यो एउटा चाहिँ प्राकृतिक एउटा स्थल हो, त्यहाँ चाहिँ एकदम राम्रो चाहिँ सौन्दर्यता छ, त्यहाँ गएर हेर्दा पनि हुन्छ। हामीले कालोपत्रे गर्दै गरेको चाहिँ अब सडकमा गएर हेर्दा पनि हुन्छ। त्यति मात्रै नभएर एउटा किसानले आफूले सञ्चालन गरेको चाहिँ सहकारीहरूमा गएर हेर्दा पनि हुन्छ, सहकारीका भवनहरूमा गएर हेर्दा हुन्छ, सामुदायिक भवनमा गएर हेर्दा हुन्छ, विद्यालयहरूका चाहिँ भवनहरूमा गएर हुन्छ, हाम्रो चाहिँ अब सुरक्षाकर्मी साथीहरूको चाहिँ आवासहरूमा गएर हेर्दा हुन्छ। प्रदेश सरकारलाई धेरै टाढा गएर हेर्नु पर्दैन, त्यहाँ समग्र क्षेत्रमा छ। यद्यपि सबैले व्यक्ति व्यक्तिले गरेका चाहिँ साना साना उद्योग धन्दा डेरीहरूमा पनि भेट्न सकिन्छ। अधिकांशले गरेकोमा नभेटिएला। उहाँहरूले हिँड्ने चाहिँ एउटा साधारण बाटो, एउटा गाउँदेखि अर्को गाउँमा जोड्ने बाटोहरूमा हेर्दा हुन्छ। र चाहिँ दीर्घकालीन लक्ष्य राख्ने बाटाहरू भए, जस्तै मेची राजमार्ग अन्तर्गतबाट चाहिँ अब जोडिएर अर्को सदरमुकाम पुग्ने, एउटा चाहिँ जिल्ला सदरमुकामबाट प्रत्येक गाउँपालिकाको सदरमुकाम पुग्ने बाटाहरूमा हेर्दा हुन्छ। उहाँहरूले त्यसरी भेट्नु भएको छ प्रदेश सरकार।
हस्, कुराकानीका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, धन्यवाद।
तपाई अहिले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट कार्यक्रम प्रदेश डायरी सुन्दै हुनुहुन्छ। कार्यक्रममा भर्खरै सुन्नुभयो प्रदेश सभा सदस्य तथा उद्योग पर्यटन तथा वातावरण समितिका सभापति सीता थेबे जबेगुसँग गरिएको कुराकानी। अब अर्को प्रसंग। जिल्ला अस्पताल पाँचथरमा माघ 20 गतेदेखि अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन सुरु भएको छ। प्रदेश नम्बर 1 सरकारको 1 करोड आर्थिक सहयोगमा अक्सिजन उत्पादन सुरु गरिएको हो। अक्सिजन उत्पादन सुरु भएसँगै पाँचथर लगायत ताप्लेजुङ र तेह्रथुम जिल्लाका बिरामीलाई सेवा लिन सहज हुने देखिएको छ। अब सुनौ यसै विषयमा तयार पारिएको एक रिपोर्ट। रिपोर्टका साथमा हुनुहुन्छ पाँचथर सहकर्मी दुर्गा खनाल।
जिल्ला अस्पताल पाँचथरमा अक्सिजन प्लान्टबाट अक्सिजनको उत्पादन सुरु गरिएको छ। प्रदेश सरकारको 1 करोड आर्थिक सहयोगमा ल्याइएको अक्सिजन प्लान्टबाट माघ 20 गतेदेखि अक्सिजन उत्पादन सुरु गरिएको हो। अक्सिजन उत्पादन सुरु भएपछि कुनै पनि बिरामीहरू अक्सिजनको अभावले दुःख नपाउने प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले बताउनुभयो।
अक्सिजन प्लान्ट चाहिँ अब सञ्चालनमा ल्याएका छौँ र 35 जना बिरामीलाई एकसाथ चाहिँ अस्पतालबाट चाहिँ अक्सिजन उपलब्ध हुनेछ। त्यो कारणले गर्दाखेरि पाँचथर जिल्लामा अक्सिजनको कारणले गर्दा कोही पनि बिरामी चाहिँ अब दुःख पाउनुपर्ने अवस्थाबाट मुक्ति।
जिल्लामा अक्सिजनको अभाव नहोस् भनेर अस्पतालमा अक्सिजन प्लान्ट राखी दैनिक 25 थान अक्सिजन सिलिन्डर उत्पादन हुने अस्पतालले जनाएको छ। पाइपलाइनबाट अस्पतालको 35 बेडमा अक्सिजनको व्यवस्थापन गरिएको प्राविधिक रामप्रसाद रिमालले बताउनुभयो।
यो रेगुलर चलेर अनि बेडहरूमा सिधै लाइन पुर्याउनको लागि हामीले एउटा यो पाइप इन्स्टल गरेका छौँ र हामी सिधै हरेक बेडबाट पुऱ्याएका छौँ। 35वटा पोइन्टहरू हाम्रो आउटलेट पोइन्टहरू छ अहिले भित्र राखेको। त्यो 35वटा पोइन्टमा हामीले हरेकमा चेक पनि गरिसक्यौँ। यहाँबाट गएको चाहिँ अक्सिजन त्यो हरेक चाहिँ आउटलेटहरूमा दिइरहेको छ।
जिल्लामै अक्सिजन उत्पादन भएपछि सिलिन्डर किन्नुभन्दा सस्तो हुने स्वास्थ्य प्रमुख बुद्धिबहादुर थापाले बताउनुभयो।
विधिवत रूपमा यो अक्सिजन प्लान्ट चाहिँ स्थापना भएको छ र यो अक्सिजन प्लान्टबाट भित्र चाहिँ 35वटा पोर्ट छन् र 35वटा बेडलाई चाहिँ हामी अक्सिजन दिने अवस्थामा छौँ। जो आर्थिक रूपमा गत वर्ष चाहिँ धेरै धनराशि खर्च भएको थियो होइन अक्सिजनमा, त्यो चाहिँ कटौती हुने भएको छ र अब यहाँका जनताहरूले पनि सेवा सुविधा राम्रो पाउनेछन्।
जिल्ला अस्पताल पाँचथरमा पाँचथर, ताप्लेजुङ, तेह्रथुम लगायतका जिल्लावासी नागरिकहरूले सेवा लिँदै आएका छन्। अक्सिजन उत्पादनले नागरिकहरूलाई सहज हुने भएको छ। दुर्गा खनाल, रेडियो नेपाल, पाँचथर।
अक्सिजन उत्पादन सम्बन्धी यो रिपोर्टपछि अब प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टीएल राई।
प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकारको सिफारिसमा गत आइतबार मौजुदा मन्त्री परिषदका 8 मन्त्रीको नियुक्ति, हेरफेर र कार्यविभाजन गर्नुभएको छ। प्रदेश प्रमुख खापुङले रामकुमार राईलाई खानेपानी, सिंचाई तथा ऊर्जा, राजन राईले सामाजिक विकास मन्त्रालय, खिनु लङ्वा लिम्बूलाई पर्यटन तथा संस्कृति, झलकबहादुर मगरलाई कृषि, शेखर चन्द्र थापालाई वन, वातावरण तथा भू संरक्षण, ओम प्रकाश सरावगीलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, प्रताप प्रकाश हाङगामलाई उद्योग, श्रम तथा रोजगार र उपेन्द्र प्रसाद घिमिरेलाई यातायात व्यवस्था तथा सञ्चार मन्त्रीमा पद तथा गोपनीयताको शपथ गराउनुभयो। प्रदेश प्रमुख खापुङले मुख्यमन्त्री राजेन्द्र कुमार राईको सिफारिसमा 2078 कार्तिक 16 गते गठित मौजुदा मन्त्री परिषदलाई नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम नियुक्ति, हेरफेर र कार्यविभाजन गर्नुभएको हो। यो सहित प्रदेश नम्बर 1 मा मन्त्रीहरूको संख्या 14 पुगेको छ। मुख्यमन्त्री राजेन्द्र कुमार राईको नेतृत्वमा गत कार्तिक 16 गते एक राज्यमन्त्री सहित 6 सदस्यीय मन्त्रीमण्डल विस्तार भएको थियो। शपथ ग्रहण समारोहमा मुख्यमन्त्री राई, सभामुख प्रदीप कुमार भण्डारी, उपसभामुख सरस्वती पोखरेल, नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइराला, प्रदेशसभा सदस्य, सुरक्षा निकायका प्रमुख, प्रदेश सरकारका विभिन्न मन्त्रालयका सचिव एवं कर्मचारीको उपस्थिति रहेको थियो। प्रदेश नम्बर 1 मा अब एक राज्यमन्त्री सहित 14 सदस्यीय मन्त्री परिषद भएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले मन्त्री र सम्बन्धित मन्त्रालयका सचिवलाई एक आपसमा समन्वय गरेर काम गर्न निर्देशन दिनुभएको छ। प्रदेश नम्बर 1 सरकार अन्तर्गतका मन्त्रालय तथा निकायको गत बुधबार भएको अर्धवार्षिक समीक्षा कार्यक्रममा मुख्यमन्त्री राईले कामको सिलसिलामा कसैले कसैको राजनीतिक वाद वा सिद्धान्त नहेर्न पनि आग्रह गर्नुभएको छ। उहाँले कर्मचारीलाई अनावश्यक र अनुचित काम गर्न दबाव नदिन पनि मन्त्रीहरूलाई निर्देशन दिनुभयो। मुख्यमन्त्री राईले योजना कार्यान्वयन गर्ने क्रममा मन्त्रीहरूलाई असहयोग नगर्न सचिवहरूलाई आग्रह गर्नुभएको छ। उहाँले ऐन कानूनका कारण गाँठो परेका विषय फुकाउन सरकार तत्पर रहेको उल्लेख गर्दै अब जहाँ समस्या पर्छ ती कानून बनाउँदै जाने बताउनुभयो। समीक्षा कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले मन्त्रालय विस्तारपछि जनस्तरबाट आलोचना भएको अवस्थामा अब कार्य सम्पादनबाटै जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले कामको प्रकृति र जिम्मेवारी अनुसार मन्त्रालयको बजेट फरक फरक हुनु स्वाभाविक भएको उल्लेख गर्दै प्राप्त बजेट सञ्चालन र खर्च गर्नमा दक्षता वृद्धि हुनुपर्ने आवश्यकता औल्याउनुभयो। उद्योग, श्रम तथा रोजगार मन्त्री प्रताप प्रकाश हाङ्गमले कर्मचारीलाई स्थिर सरकारको संज्ञा दिँदै जाडोमा तराई, गर्मीमा पहाड बस्न खोज्ने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले प्रदेश सरकारको मुख्य राजस्वको स्रोतलाई वृद्धि गर्न यातायात व्यवस्था कार्यालयको काम कारबाहीलाई थप व्यवस्थित गरिने बताउनुभयो। प्रमुख सचिव डाक्टर रामप्रसाद घिमिरेले सरकारको कार्यक्रम र भावना अनुरूप काम गर्नका लागि आवश्यक तादम्यता मिलाउन सचिवलाई निर्देशन दिनुभयो। प्रदेश नम्बर 1 मा गत आइतबार मन्त्री परिषद विस्तार तथा जिम्मेवारी हेरफेरपछि मन्त्री परिषदको पहिलो बैठक बसेको छ। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको बैठकमा मुख्यमन्त्री राईले नयाँ मन्त्रीहरूलाई बधाई दिँदै प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रम र गठबन्धनको भावना अनुरूप दत्तचित्त भएर परिणाममुखी काम गर्न निर्देशन दिनुभयो। बैठकले मन्त्री परिषदका सदस्य र सचिवालयले अवलम्बन गर्नुपर्ने विषय समेटिएको आचार संहितालाई अनुमोदन गरेको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले जानकारी दिनुभयो। त्यसैगरी बैठकले प्रदेश सरकारको मन्त्रालय र त्यस अन्तर्गतका निकायको संगठनात्मक संरचना र दरबन्दी पनि स्वीकृत गरेको छ। स्वीकृत संगठनात्मक संरचना र दरबन्दी अनुसार अब प्रदेश नम्बर 1 मा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 13 वटा मन्त्रालय रहनेछन्। मन्त्री परिषद विस्तार भएर पनि संघीय सरकारले हस्तान्तरण गरेका संरचना अर्थात् कार्यालयभित्रैबाट कुनै पनि दरबन्दी नबढ्ने गरी संगठनात्मक संरचना निर्माण गरेको मन्त्री आङ्बोले बताउनुभयो। उहाँले एक दर्जन जति विषय मिल्ने कार्यालय समायोजन गरी मन्त्री परिषद विस्तार हुँदा पनि खर्च नबढ्ने प्रबन्ध गरिएको जानकारी दिनुभयो। कमभन्दा कम आर्थिक व्यवहार हुने तर कार्य सम्पादन प्रभावकारी भई राम्रो परिणाम आउने मन्त्री आङ्बोले बताउनुभयो। मन्त्री परिषदको बैठकले वित्तीय सुशासन र जोखिम मूल्याङ्कन कार्यविधि 2078 लाई स्वीकृत गरेको छ। वित्तीय क्षेत्रमा सुशासन कायम गर्ने तथा जोखिम भएका क्षेत्रको पहिचान गरी न्यूनीकरण गर्नका लागि यो एउटा महत्वपूर्ण कार्यविधि भएको उहाँले बताउनुभयो। विगतमा संघीय सरकारले प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्ने झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्ट गर्न दिने गरेको निर्णयलाई बदर गर्न अनुरोध गर्दै प्रदेश सरकारबाट लेखी पठाउने निर्णय पनि गरेको छ। त्यसैगरी आर्थिक, सामाजिक तथा पूर्वाधार समिति र कानून न्याय तथा प्रदेश मामिला समिति गठन गरिएको छ। राजनीतिक तथा प्रशासनिक समितिको संयोजक सामाजिक विकास मन्त्री राजन राई, आर्थिक सामाजिक तथा पूर्वाधार समितिको संयोजक आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो र कानून न्याय तथा प्रदेश मामिला समितिको संयोजक आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की तोकिएको छ। समितिमा अन्य 3-3 जना मन्त्रीहरू सदस्य तोकिएको छ।
आफ्नो घर, परिवार, समाज जहाँ पनि महिला विरुद्ध दुर्व्यवहार, हिंसा वा कुनै पनि प्रकारको अपराध हुन लागेमा वा भएमा तत्काल नजिकको प्रहरीलाई खबर गरौँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 द्वारा जनहितमा जारी सन्देश।
रेडियो कार्यक्रम प्रदेश डायरीको 31औं अंक तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौं। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्नो मनमा लागेका कुरा भन्न सक्नुहुन्छ। जसका लागि पत्रचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ।
आगामी हप्ताको शुक्रबार आजैको समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र जयनारायण झालाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म देवकला कार्की बिदा हुन्छु। हवस् त, नमस्कार।